नमस्कार अनि हार्दिक स्वागत छ। नेपाल न्युज पोस्ट.com हेर्दै हुनुहुन्छ। नेपाल न्युज पोस्ट.कममा आज फेरि तपाईँको माझमा अर्को एक विशेष सामग्री लिएर आएको छु। आज सदाभन्दा अलिकति पृथक कुराकानी तपाईँको माझमा प्रस्तुत गर्ने प्रयास गरेको छु। खास गरी आजसम्म तपाईँले नेपाल न्युज पोस्ट.कममा प्रसारित भएका अन्तर्वार्ताहरूमा जापानमा आउनु भएर व्यावसायिक तथा विद्यार्थी जीवनमा सफलता पाउनुभएका विविध व्यक्तिहरूको कुराकानी मात्रै सुन्दै आउनुभएको थियो। आजको कार्यक्रममा हामी त्योभन्दा अलिकति पृथक, पृथक यो अर्थमा पनि हो कि म एकदम कम त्यो विषयमा चर्चा गर्ने गर्छु र कम त्यो विषयका अन्तर्वार्ताहरू प्रस्तुत गर्ने गर्छु, तर आज त्यही विषय प्रस्तुत गर्ने प्रयास गरेको छु। मैले भन्दै गर्दा तपाईँलाई जिज्ञासा लागेको होला आज म के विषयमा चर्चा गर्न गइराखेको छु। हो, हामी यतिखेर आफू जन्मेको देश, आफ्नो मुलुक छोडेर परको देशमा छौँ। अझ भन्नुपर्दा हामी विविध बहानामा विदेशिएका छौँ र आज म बोलिराखेको मुलुकको नाम हो जापान र जापानको टोकियोमा बसेर बोलिराखेको छु। र आजको अन्तर्वार्तामा म तपाईँहरूको माझमा राजनैतिक विषयवस्तुसँग केन्द्रित भएर गरिएको कुराकानी प्रस्तुत गर्ने प्रयत्न गरेको छु। त्यसो त प्रवासमा बसेर राजनैतिक विषयवस्तुलाई उठाइराख्दाखेरि यसका सान्दर्भिकताका प्रश्नहरू पनि आउलान्। यद्यपि हामीलाई थाहा छ, स्वीकारे पनि नस्वीकारे पनि राजनीति समाज सेवाको अथवा राष्ट्र र मुलुकको परिवर्तनका लागि गरिने एक मात्रै उच्चतम कर्म हो। भलै हामीले त्यसलाई सही रूपमा अभ्यास गर्न सकेका छैनौँ। आज प्रवासमा रहेर गरिने राजनीति यसको सान्दर्भिकतासँग केन्द्रित भएर कुराकानी गर्ने प्रयत्न गरेका छौँ र कुराकानीका लागि तपाईँ हामीले लामो समय अगाडिदेखि चिन्दै आएको एकजना व्यक्तिलाई मैले अतिथिको रूपमा निम्त्याएको छु। उहाँको व्यावसायिक जीवन र उहाँको सामाजिक परिचय तपाईँलाई राम्रोसँग थाहा छ। अझ भनौँ, उहाँको व्यावसायिक जीवनको सफलताको परिचय र सामाजिक जीवनको सफलताको परिचय चाहिँ तपाईँहरूले नै निर्माण गरिदिनु भएको हो। यो अर्थमा पनि कि उहाँले गर्नुभएको कर्मलाई तपाईँहरूले आजसम्म विश्वास गरिराख्नु भएको छ। त्यसो त जापानमा हामी थुप्रै नेपालीहरू छौँ र थुप्रै नेपालीहरू मध्येमा केही साँच्चै सत्कर्म गरिराखेका नेपालीहरूसँगको सङ्गत छ मसँग। यहाँ नाम उल्लेख गर्ने हो भने त्यो एकभन्दा बढी अवश्य पनि छ। यद्यपि आज चाहिँ म मात्र एक व्यक्तिसँग केन्द्रित भएर कुराकानी गर्ने प्रयत्न गरिराखेको हुँदाखेरि पनि एक व्यक्ति विशेषसँग केन्द्रित भयो भन्ने तपाईँ लाग्न पनि सक्ला। म यसो भनिराख्दा उहाँको नाम अब म उल्लेख गर्छु, तपाईँले चिनिराख्नु भएको छ। र आजको यो कुराकानीको सन्दर्भ चाहिँ के हो भने तपाईँलाई थाहा छ, मुलुकको राजनीतिमा दुई ठुला कम्युनिस्ट पार्टीहरू एकीकृत भएर एउटा पार्टी बनिसकेको अवस्था छ र यद्यपि वैदेशिक शाखाहरू र ती दुई ठुला कम्युनिस्ट पार्टीमा आस्था राख्ने प्रवासी सङ्गठनहरू बीचको एकताको यो प्रक्रियामा अहिले अगाडि बढिराखेको छ र यो सन्दर्भमा जापानको प्रक्रिया पछिल्ला दिनमा अलिकति तदारुकताको साथ अगाडि बढेको छ। केही दिनमा नै यसले एउटा निर्णय अथवा अझ भनौँ एउटा गन्तव्यमा पुग्ने सङ्केत देखिएको छ र यसका दाबीदारहरू थुप्रै हुनुहुन्छ, उहाँहरूका आफ्नै दाबीहरू छन्। र मैले सुरुवातमा पनि भनिसकेँ, प्रवासमा गरिने राजनीतिको औचित्य पहिलो नम्बरमा आउने कुरा हो। यसको औचित्य कति छ भनिने प्रश्न गरिने धेरै उदाहरणहरू छन् र प्रश्नहरू आइराखेका छन्। आज मैले यो पृष्ठभूमि बाँधिसकेपछि तपाईँले कतिपयले अनुमान पनि गरिसक्नु भएको होला, भलै आज मेरो गेस्ट को हुनुहुन्छ भनेर तपाईँलाई थाहा छैन होला। म भन्दैछु, आज तपाईँहरूले र मैले पनि धेरै अगाडिदेखि चिन्दै आएको सफल व्यवसायी र असल सामाजिक अभियन्ता र सँगसँगै पछिल्ला दिनमा सक्रिय राजनीतिक छवि बढाउन सफल बाबुराम भण्डारीज्यूलाई मैले आजको यस कार्यक्रममा अतिथिको रूपमा निम्त्याएको छु। आजकल व्यस्तता निकै बढेको होला।
अलिअलि बढिरहेछ।
पछिल्ला दिनमा मैले पृष्ठभूमिमा पनि बताइसकेको छु कि जापानमा अलिकति कम्युनिस्ट राजनैतिक सरगर्मी चाहिँ बढेको जस्तो आभास हुन्छ हामीलाई।
हजुर।
वास्तवमा आन्तरिक रूपमा पनि बढेको हो अथवा बाहिर मात्रै यो सरगर्मी बढेको जस्तो देखिएको हो?
होइन, अब सरसर्ती भन्दाखेरि चाहिँ यो निकै सरगर्मी बढिरहेछ, किनभने हाम्रो पार्टी एकता भइसकेको अवस्थामा अब सम्पूर्ण प्रवासीहरूलाई पनि एकै ठाउँमा सङ्गठित गर्ने उद्देश्यले पार्टीले एउटा निर्देशन दिइसकेको अवस्थामा पूर्व नेकपा माओवादीको सङ्गठन र पूर्व नेकपा एमालेको सङ्गठनको बिचमा यो कार्यगत एकता हुँदै गर्दा अब अवश्य पनि तपाईँले सुनेको कुराहरू जायज छन्, किनभने चर्चा परिचर्चा अब घर गल्ली होइन, क्षेत्र क्षेत्रमा, ठाउँ ठाउँमा, स्टेसनहरूमा पक्कै पनि भइरहेको होला र तपाईँले सही कुरा सुन्नुभएको छ।
अब छिट्टै नै प्रवासी नेपाली एकता मञ्चको नामबाट दुई ठुला वामहरू एक ठाउँमा मिल्दैछन् जापानमा पनि, होइन?
हजुर हजुर
हिजो ओएनएफको नामबाट एउटाले राजनीति गरिराखेका थिए र अर्कोले जनप्रगतिशील मञ्चको नाममा राजनीति गरिराखेका थिए। अब एकै ठाउँमा आउँदैछन्।
हजुर,
आन्तरिक रूपमा त ठुलो रस्साकसी चलिराखेको होला कि?
पक्कै पनि हजुरले गरेको प्रश्न एकदमै सान्दर्भिक छ, किनभने यो अवस्था अवश्य पनि छ। सबैलाई कुनै न कुनै ठाउँमा पुगौँ, म पर्छु कि पर्दिनँ, अथवा चाहिँ त्यो सदस्य पनि बन्छु कि बन्दिनँ, हिजो मैले यत्रो योगदान गरेँ भन्ने विषयमा अब सबैले चर्चा गर्नुपर्ने कुरै छ यसमा। तर समय अवस्था के छ भने तपाईँको जम्मा 35 सदस्यीय बनाऊ भनेर चाहिँ पार्टीले निर्देशन दिइसकेको अवस्थामा अब त्यहाँभन्दा बढी त त्यहाँ राख्न सक्ने अवस्था छैन। त्यसले गर्दाखेरि दुईवटा सङ्गठनलाई मिलाउँदै गर्दा हिजो पनि हाम्रो आफ्नै कमिटीमा हामीहरू 27 जना थियौँ र अब माओवादीको तर्फबाट, पूर्व माओवादीको तर्फबाट पनि साथीहरू त्यस्तै हुनुहुन्थ्यो र ती साथीहरूलाई अब थोरै 15-15को अवस्थामा, 17-17को अवस्थामा ल्याउनु पर्ने अवस्था छ। त्यसले गर्दा त्यही कमिटीभित्रै एउटा चाहिँ तनाव सिर्जना हुने अवस्था पक्कै पनि छ भने तपाईँको बाहिर पनि धेरै आकाङ्क्षी साथीहरू जसले चाहिँ साँच्चीकै पार्टीलाई योगदान दिनुभएको छ, उहाँहरू पनि अवश्य त्यो लबिङमा हुनुहुन्छ। त्यसले गर्दाखेरि रसाकसी चाहिँ अवश्य पनि चाहिँ मार्केटमा धेरै देखिने अवस्था चाहिँ छ।
प्रवासमा गरिने राजनीतिमा पनि यति ठुलो मोह हुँदो रहेछ।
हजुर,
तपाईँ व्यावसायिक जीवन हुँदै सामाजिक रूपमा परिचय बनाउनु भएर पछिल्ला केही समयदेखि फेरि राजनीतिमा अलिकति मोह बढी भएको हो कि भन्ने आभास हुन्छ हामीलाई। वास्तवमा प्रवासमा गरिने राजनीतिको महत्त्व र भूमिका चाहिँ कस्तो देख्नुहुन्छ तपाईँ?
अब हामीले सरसर्ती हेर्दाखेरि तपाईँको प्रवासको राजनीतिको विषयमा भन्नुहुन्छ भने हामीले यहाँ किन राजनीति गर्ने भन्ने विषय पनि अब विभिन्न पत्र पत्रिकाहरूमा, विभिन्न अब के भन्छ यो सामाजिक सञ्जालहरूमा देखिरहेका कुराहरू हुन् र अब नेताहरूलाई लिएर आए, नेताहरूका पछाडि घुमे, यसो गरे उसो गरे भन्ने कुराहरू त आइरहन्छन्।
अवश्य हो,
तर त्यति गरेन भने ती व्यक्ति जसले देशमा राजनीति गरिरहनु भएको छ उहाँहरूले के देख्नुहुन्छ? हाम्रै देशको माटो, हाम्रै देशको धुलो देखेर त्यहाँ विकास त अगाडि बढेन। त्यसले गर्दा हामीहरूले चाहिँ एउटा सङ्गठनलाई मजबुत बनाउँदै पार्टीलाई चाहिँ एउटा एक हिसाबले हामीले चाहिँ कुन तरिकाले सहयोग गर्न सकिन्छ भन्ने हिसाबले त्यसलाई सक्रिय बनाउनको निम्ति र ती नेताहरूलाई पटक पटक तपाईँको चाहिँ उनीहरूको चाहिँ अब विकासका कुराहरू, परिवर्तनका कुराहरू यो देशमा हामी बसेको ठाउँमा अथवा कसैले मलेसियामा देखिरहेछ, कसैले कुनै ठाउँमा देखिरहेछ, अमेरिकामा होइन जर्मनमा बस्ने साथीहरूले ती नेताहरूलाई तिमी भोलि देश परिवर्तन गर्नको लागि अब यत्रो योगदान गरिसक्यौ, तर त्यहीँ बसेर त तिमीले ठुलो परिवर्तन गर्न सक्दैनौ, समाचारका आधारमा त तिमीले परिवर्तन गर्न सक्दैनौ, त्यसले गर्दा आऊ हेर भन्ने उद्देश्यले ती नेताहरू अथवा त्यो जसले चाहिँ देशको लागि परिवर्तन ल्याउँछु भन्ने हिसाबले चाहिँ अगाडि बढिरहनुभएका हाम्रा योद्धाहरूलाई चाहिँ जसरी हुन्छ त्यसरी यहाँको विकास, यहाँका हरेक कुराहरू देखाउनको निम्ति हामीहरू उहाँलाई चाहिँ यहाँ लिएर आउने, देखाउने, ठाउँहरू घुमाउने कुराहरू पनि गरिरहेका हुन्छौँ भने तपाईँको अर्को के हो भन्दाखेरि अब प्रवासमा राजनीतिको आवश्यकता के भन्यो भने तपाईँको प्रवास 60,000 युवाहरू प्रदेशमा 60 लाख युवाहरू चाहिँ प्रदेशमा तपाईँको विलिन भइसके।
60 लाख युवाहरू भनौँ न।
अब ती युवाहरू यदि चाहिँ देशको निम्ति सोचेन, देशमा राजनीति जसले चाहिँ राजनीति गरिराख्नु भएको छ उहाँहरूलाई ठकठकाइएन भने, उहाँहरूलाई चाहिँ त्यो खालको एउटा चाहिँ आभास हुन दिएन भने ती नेताहरूले अथवा ती 60 लाख युवाहरूले त्यो देश बिर्सिँदै गर्दा अथवा राजनीतिक हिसाबबाट, सामाजिक हिसाबबाट देशलाई बिर्सिँदै गर्दा एउटा चाहिँ कल्चरमा पनि प्रब्लम आउने समस्या देखिन्छ। एउटा विभिन्न तरिकाले उनीहरू पलायन नै हुन्छन्। तर हामीले यति गर्दै गर्दा कसैले हाम्रो विषयमा कमेन्ट गर्छ विदेशमा राजनीति किन, तर उसले त देशको लागि नै गरिरहेको हुन्छ। मान्छेले देश सम्झिरहन्छ।
हामीले जति राजनीतिक कुराहरू गर्छौँ हामीलाई गाली गर्दै गर्छ, तर किन भन्दा त्यो देशको मायाले। भनेको अर्थ तपाईँको चाहिँ राजनीति गर्न एकदमै आवश्यकता छ यस मानेमा कि तपाईँको हामीले यहाँ बसेर नेताहरूलाई अब तपाईँ इन्भाइट गर्ने, अब राजनीतिक संस्कारलाई अलिकति चाहिँ के भन्छ त्यसलाई चाहिँ अलिकति प्रश्रय दिएर अगाडि बढाउने लगायतका विषयहरू गर्दै जाँदाखेरि यहाँ बसेका जसले चुस्त रूपमा काम मात्रै गरेर बस्नेले पनि कमेन्ट त गर्छ नि। किन गर्छ भन्दाखेरि हामीलाई गाली गर्न गरे पनि उसलाई देशप्रतिको माया, तिमीले किन राजनीति गर्छौ, तिमी कमाउन आएको पैसा कमाऊ भन्छ नि। भनेको अर्थ यदि राजनीति गर्ने नेपाल फर्क भनेर त्यो नेपाल भन्ने शब्द सम्झिन्छ कि उसले, त्यो त्यसको लागि पनि
भनेपछि गालीमा पनि मुलुकको माया छ भन्ने अर्थमा
माया छ, गालीमा पनि मुलुकको एकदमै धेरै माया छ र त्यसको लागि भयो। अनि त्यसपछि तपाईँको चाहिँ अब एउटा एक हिसाबले तपाईँको चाहिँ त्यहाँ बसेर जसले चाहिँ देश परिवर्तन गर्छु भन्नुभएको छ उहाँहरूलाई हामीले देखेको टेक्नोलोजी, हामीले देखेका तपाईँका विज्ञानका कुराहरू, हामीले देखेका विकासका कुराहरू हामीले पटक पटक परिपत्र पत्र मार्फत अनि तपाईँको चाहिँ भन्नु पऱ्यो त्यो के भन्छ अब यो सामाजिक एकदम सामाजिक सञ्जाल मार्फत र उहाँहरूलाई प्रत्यक्ष अवलोकन गराएर हामीले चाहिँ पठाइरहेका छौँ।
यहाँ आएर उहाँले प्रत्यक्ष अवलोकन गर्नुहुन्छ होइन?
र हो तपाईँको चाहिँ देश धेरै लामो समयदेखि थिलो थिलो परेको अवस्थाले छिटै परिवर्तन देखिएको छैन, तर जसले देख्नु भएको छ, जसले हामीले देखाइरहेका छौँ, हामीलाई उहाँलाई कोट्याइरहेका छौँ। अस्ति पनि तपाईँको एकजना अब नेता आउनुभएको थियो, उहाँको विषयमा पनि मैले कुरा राखेको थिएँ। तपाईँहरूलाई हामी चाहिँ पटक पटक लिएर आउँछौँ, देखाउँछौँ। मैले नै लाग्छ मलाई मेरै पार्टीका 42-45 जना नेताहरूलाई मैले यो देशमा आफू बसेको देशमा तपाईँको आफै ड्राइभिङ गरेर ठाउँ ठाउँमा पुर्याएँ र उहाँहरूलाई विभिन्न कुरा देखाइयो, तर ती कुराहरू नारिता एयरपोर्टभन्दा अगाडि गएनन्। त्यसकारण तपाईँले यसलाई नारिताबाट नेपाल पुर्याउनुहुन्छ कि हुनुहुन्न भनेर मैले प्रश्न गरेका थिएँ र उहाँले त्यो जवाफमा मलाई चाहिँ राम्रो रेस्पोन्स दिनुभएको थियो। भनेको अर्थ हामी कोट्याउनको लागि उहाँहरूलाई चाहिँ हरेक कुराले चाहिँ प्रेसर दिनको लागि, देशको लागि, देशको परिवर्तनको लागि चाहिँ केही न केही हुनैपर्छ, बदलावट आउनैपर्छ। हामी त्यो चाहिँ जहिले जाँदा पनि त्यो खाल्डो परेको बाटोमा घड्याङ र गुडुङ हुँदै हिँड्ने हो कि हामीलाई चाहिँ अलिकति पिच गरेर अलिकति राम्रो तरिकाले हामी चल्न सक्छौँ भन्ने खालको त्यो खालको एउटा दबाब दिनको लागि पनि हामीले यो ठाउँमा बसेर लिगल्ली रूपमा राजनीति गर्नु आवश्यक होइन र त्यो लिगल पनि नहुन सक्छ। तर हामीले हाम्रो देशको एउटा संरक्षणको लागि हामीले नर्मल रूपमा भन्नुहुन्छ भने त्यहाँ बसेका ती राजनीतिज्ञहरूलाई कोट्याउनको निम्ति र तिनीहरूलाई चाहिँ सजग बनाउनको निम्ति, तिनीहरूलाई खबरदारी गर्नको निम्ति हामीले यहाँ बसेर चुपचाप बस्यौँ भने 60 लाख युवाहरू चुपचाप बस्दै गर्दा देश अवश्य पनि अगाडि बढ्दैन। त्यसले गर्दाखेरि हामीले राजनीति गर्नुपर्छ भनेर सबैलाई एकदमै त्यो गर्नैपर्छ, तिमी पनि आऊ भनेर भन्न सक्ने अवस्था त होइन, तर गर्न जरुरी छ,
भनेपछि मुलुकको राजनीतिलाई, मुलुकको मूलधारको राजनीतिज्ञहरूलाई खबरदारी गर्नका लागि भए पनि प्रवासमा राजनीति जरुरी छ भन्ने तपाईँको भनाइ।
जरुरी छ।
र यो भनिराख्दाखेरि प्रवासमा हुने राजनीतिभित्र कतिपय अवस्थामा एकदमै अस्वस्थ प्रतिस्पर्धाहरू देखिन्छ र पछिल्ला दिनमा कम्युनिस्ट पार्टीभित्रकै कुरा गर्ने हो भने पनि तपाईँ जुन पार्टीलाई नेतृत्व लिन्छु भनेर अगाडि बढिराख्नु भएको छ, त्यहाँभित्र आन्तरिक रूपमा पनि अस्वस्थ प्रतिस्पर्धाका उदाहरणहरू बाहिर आएका थिए। यो खासमा किन हुँदो रहेछ? केही स्वार्थ छ यो? तपाईँले अघि मुलुकको लागि र मुलुकको राजनीतिलाई एउटा मूलधारमा, मूल बाटोमा, उद्देश्य अनुसार हिँड्नको लागि, खबरदारी गर्नुका लागि प्रवासी राजनीति आवश्यक छ भनिराख्दाखेरि त्योभन्दा बाहेक पनि अरू केही छ कि भन्ने हामीलाई चाहिँ कता कता फिल हुन्छ, तपाईँहरूलाई हुन्छ?
त्यो अवश्य हुन्छ, किनभने मैले यो ठाउँमा राजनीति गर्दै गर्दा भोलि म नेतृत्वको दावेदार हुँदै गर्दा मैले मेरो व्यक्तिगत स्वार्थलाई मात्रै निहित बनाएँ भने तपाईँको अवश्य पनि हामी बिचमा अथवा आफ्नै सङ्गठनभित्र अथवा हामी आपसमै पनि त्यो खालको समस्या उत्पादन हुन्छ र त्यसले एउटा वैचारिक हिसाबले तपाईँको बहस सिर्जना गर्छ र त्यो बहसले ठेट एउटा चाहिँ निर्णय दिन्छ। जस्तै तपाईँको नर्मल रूपमा भन्नुहुन्छ भने एउटा दोहोरीकै प्रसङ्ग ल्याउँ होइन, दोहोरीकै प्रसङ्गलाई तपाईँले ल्याउनु भयो भने मनोरञ्जन दिनको लागि दोहोरी त गरिन्छ, तर केटा र केटीको चाहिँ कटाक्ष हुन्छ एउटै समूहमा, एउटै मादल, एउटै म्युजिक, सबै कुरामा चाहिँ तपाईँको कटाक्ष हुन्छ र अन्त्यमा के हुन्छ भने त्यो एउटा समझदारीमा आएर परिणत हुन्छ।
हजुर।
त्यस्तै राजनीति पनि त्यही हो, किनभने सुरुमा तपाईँको आफूभित्र पनि तपाईँ राजनीतिज्ञ हुनुहुन्छ, म राजनीतिज्ञ हुँ, एउटै लाइन छ हाम्रो, तर तपाईँको विचार र मेरो विचार थोरै फरक पर्न सक्छ। तपाईँले आफ्नो परिवार अथवा आफन्ती, आफ्नो आसेपासेलाई मात्रै झगेर्ना गर्न चाहनुहुन्छ, म त्यसको विरोध गर्नुपर्ने हुन्छ। त्यो कारणले पनि अलिकति हामीले सार्वजनिक रूपमा हेर्दाखेरि थोरै चाहिँ ए यिनीहरूभित्र त मिलती रहेन रहेछ नि त, यिनीहरू त ठिक रहन्छन्, यिनीहरूभित्र एक आपसमा चाहिँ तपाईँको चाहिँ यत्रो ठुलो समस्या रहेछ भन्ने कुरा बाहिर आए पनि त्यो समस्या त्यहीँ त्यो एउटा घर परिवार हो, त्यहीँभित्रै तपाईँको चाहिँ समाधान हुन्छ। त र मममै पनि तपाईँको अन्त्यमा आएर हजुर भनेर हात मिलाउने अवस्था सिर्जना हुन्छ।
भनेपछि आन्तरिक रूपमा प्रतिस्पर्धा देखिए तापनि र त्यो प्रतिस्पर्धालाई स्वस्थ अस्वस्थ जुन रूपमा लिए तापनि त्यसको उद्देश्य चाहिँ एउटै हो भन्ने अर्थ होला भन्ने लाग्छ। जुन दोहोरीको तपाईँले उदाहरण दिनुभयो, त्यो भित्र कटाक्ष भए तापनि उद्देश्य भनेको स्वस्थ मनोरञ्जन दिनु हो भने जस्तै गरी तपाईँले भनेअनुसार चाहिँ यदि मान्ने हो भने प्रवासमा हुने राजनीति र यो भित्र हुने प्रतिस्पर्धाका कारणहरू पनि एउटै हो।
हजुर हो,
राजनीतिक रूपमा एउटा मूलधारमा हेरौँ, स्वस्थ बनाउँ भन्ने बुझ्छु। र अब तपाईँ आफैले पनि भनिसक्नु भएको छ र धेरैले मानि पनि राखेका छन्, अब हुने एकतामा संयोजनकारी भूमिका निर्वाह गर्ने, नेतृत्व सम्हाल्ने दावेदारी हुनुहुन्छ, दावेदार प्रस्तुत गरिराख्नु भएको छ आफ्नो। सजिलो छ सोचे जति?
वास्तवमै सोचे जति सजिलो अवश्य छैन, तर प्रयास नगरिकन केही चिज पनि पाइँदैन। र यो प्रयास मैले आफूले भन्दा पनि मलाई साँच्चीकै त राजनीतिमा आउनुपर्छ, त एउटा चाहिँ समाजसेवाबाट एउटा एक हिसाबले चाहिँ अब सुरुवाती दिनहरूमा राजनीतिबाट अगाडि आइयो र त्यस पछाडि तपाईँको जापानको परिवेशमा एउटा समाजसेवामा एउटा पत्थरको रूपमा अब खडा हुन सफल भइयो। त्यो देखिसकेपछि राजनीतिक हिसाबमा पनि बाहिरबाट समर्थन जति गरे पनि, सहयोग जति गरे पनि सङ्गठनमै बसेर काम नगर्दाखेरि त्यसको एउटा मूल्य मान्यतामा अलिकति कमी कमजोरी देखियो र आफूले सोचे जस्तो राजनीति त्यहाँ चाहिँ देख्न सकिएन। मेरो उद्देश्य भनेको जापानमा हामी बसिसकेपछि हामीले जापानमा बसेका सम्पूर्ण नेकपाका साथीहरूलाई एकताबद्ध रूपमा अगाडि लैजानुपर्छ र सबैलाई समेट्नुपर्छ भन्ने मेरो उद्देश्य थियो। तर साथीहरूको उद्देश्य भनेको क्वान्टिटी होइन, क्वालिटीमा निर्धारण हुनुपर्छ भन्नुको अर्थ थोरै बनाऊ तर चाहिँ थोरैले चाहिँ चलाउँ भन्ने खालको थियो। मैले भनेको क्वान्टिटीलाई होइन, एउटा एक हिसाबको तपाईँको चाहिँ ठुलो सङ्ख्यात्मक ठुलो बनाएर त्यसबाट छानेको एउटा चाहिँ समूहले नेतृत्व गर्ने अनि त्यस पछाडि सम्पूर्णलाई मिलाउँदै जाने भन्ने मेरो उद्देश्य हो।
सङ्ख्यात्मक रूपमा ठुलो बनाऊ भन्ने।
र त्यो उद्देश्य नमिलिसकेपछि मैले तपाईँको सङ्गठनमै प्रवेश गर्ने प्रयत्न गरेँ र सङ्गठनको यो भित्र, सङ्गठन भन्नाले तपाईँको चाहिँ यो कमिटीभित्र बसेरै काम गर्ने एउटा लक्ष्य लिएर म कमिटीमा प्रवेश गरेँ। त्यति बेलासम्म धेरै साथीहरूको चाहिँ भनाइ के छ भने त नयाँ होस्, त्यो बाहिरको हिजोको भूमिका सबैले बिर्सिनुभयो, मैले गरेका योगदान, मैले गरेका सबै कुराहरू बिर्सिसक्नु भएको छ साथीहरूले, अनि कमिटीमा त नयाँ भएको कारणले तैँले केही पनि गर्न सक्दैनस् भन्ने साथीहरूको चाहिँ भनाइ पनि छ कमिटीभित्रका साथीहरूको। तर मैले गरेका कामहरू जापानमा देखाएको, म पार्टीमा मैले तपाईँको ओएनएफको कार्यभार सम्हाल्दै गर्दा पारेका प्रभावहरू, सङ्गठनले पारेका प्रभावहरू, म त्यहाँको जिम्मेवार पर्सन भएर काम गर्दै गर्दा बनेका चाहिँ विभिन्न तपाईँको सामाजिक क्षेत्रका कुराहरूलाई चाहिँ लिएर हाम्रा कार्यकर्ताहरूले अथवा हाम्रा समर्थकहरूले तपाईँ नै अगाडि आउनुपर्छ, अबको नेतृत्व तपाईँले लिनुपर्छ भन्ने चाहिँ हिसाबले मलाई साथीहरूले अगाडि बढाउने प्रयत्न गर्नुभयो र त्यसैलाई मैले पनि हो सहज रूपमा चाहिँ लिएको छु र मैले त्यसलाई चाहिँ निकै गहन हिसाबले चाहिँ अध्ययन गरिरहेको छु। र तपाईँको जापानको परिवेशमा साँच्चीकै राजनीति भनेर त्यो खालको एउटा भद्दा राजनीति गर्ने राजनीतिज्ञको आवश्यकता छैन। यहाँ कस्तो व्यक्तिको आवश्यकता छ भने म मात्रै होइन, अरू पनि त्यस्तो साथीहरू अगाडि आउन सक्नुहुन्छ। सबै जापानका सङ्घ संस्थाहरूसँग समन्वयकारी भूमिका खेल्न सक्ने खालको र तपाईँको चाहिँ सबैभन्दा बढी एनआरएनहरूसँग, एनआरएनका भनौँ केन्द्रीय लेभल आइसिसीदेखि लिएर एनसिसीसम्म एक आफ्नो एक लेभलको चाहिँ कुराहरू राख्न सक्ने क्षमतावान व्यक्ति र त्यसपछि तपाईँको समाजका सङ्घ संस्था, जापानका सम्पूर्ण सामाजिक सङ्घ संस्थाहरूले विश्वास गर्ने व्यक्ति र त्यस्तो व्यक्तिलाई अगाडि ल्याउनुपर्छ भन्ने खालको हिसाबले मलाई चाहिँ साथीहरूले त्यो क्याटेगोरीमा राख्नुभएको कारणले मैले चाहिँ आफूलाई सशक्त दावेदारको रूपमा पेस गर्ने एउटा चाहिँ त्यो खालको सोच बनाइरहेको छु। त्यस पछाडि तपाईँको अब नर्मल रूपमा हेऱ्यो भने सजिलो चाहिँ पटक्कै छैन, किनभने यहाँ एउटै टिमभित्र त तपाईँले देखिसक्नु भएको छ विभिन्न हुन्छ, बिचबिचमा नयाँ नयाँ कुराहरू आइरहेको छ।
त्यसो त तपाईँको कुरा बिचैमा काटेँ, तपाईँकै साथीहरू बिचमा पनि पूर्ण रूपमा तपाईँलाई समर्थन छैन भनेर त प्रत्याशी मध्ये तत्कालीन माओवादी समर्थक साथीहरूले भनिराख्नु भएको अवस्था छ। मिल्यो आन्तरिक कुरा, तपाईँलाई पूर्ण रूपमा समर्थन छ?
अब यस्तो छ कुरा के छ भने हिजोको आन्तरिक जो चाहिँ माओवादी साथीहरूले एक हिसाबले तपाईँको नर्मल रूपमा यसलाई मूल्याङ्कन गर्न एकदम सही तरिकाले सक्नुभयो, त्यसको लागि धन्यवाद। र मलाई चाहिँ 100% समर्थन छ भन्ने कुरामा म पनि विश्वस्त छैन, किनभने यदि त्यो भएको हो भने हामी चाहिँ कमिटीलाई एकताबद्ध तरिकाले यहाँसम्म ल्याउन सक्थ्यौँ। तर बिचमा दुर्घटनाहरू भए र त्यो दुर्घटनामा मैले जुन अडान लिएर म लडेँ अथवा म हाम्रो पक्ष हाम्रो टिम चाहिँ जुन अडान लिएर अगाडि बढ्यो र पार्टीले न्याय दियो। न्याय दियो भन्नुको मतलब के भने हामी सही छौँ भन्ने कुरा हामी गर्वका साथ भन्न सक्छौँ, किनभने तपाईँको एउटा कमिटीमा बसेर अधिवेशनबाट आएको अध्यक्षलाई एउटा मिटिङले हामीले त्यसलाई चाहिँ बहिष्कार गऱ्यौँ, फाल्यौँ, त्यसलाई चाहिँ हामीले यहाँबाट निष्कासित गऱ्यौँ भन्ने साथीहरू र हामीले त्यही अधिवेशनबाट आएको अध्यक्षलाई मान्नुपर्छ। जबसम्म उसलाई हामीले सही तरिकाले अवतरण गराउन सक्दैनौँ, जबसम्म हामीले उसलाई सही तरिकाले खादा माला लगाएर चाहिँ विदाई गर्न सक्दैनौँ, तबसम्म त्यही नै अध्यक्ष रहन्छ भनेर हाम्रो दुईटा युद्ध थियो। त्यसको आधारमा माओवादी साथीहरूले हामीलाई मूल्याङ्कन गरेर बाबुराम भण्डारीलाई समर्थन छैन भन्ने कुरा सोच्नु स्वाभाविक हो, किनभने यो लुकाएर लुक्ने कुरा पनि होइन, सार्वजनिक रूपमा देखिसकेका विषय हो।
तर यतिखेर चाहिँ के भएको छ? अब जब मानौँ न तपाईँहरू नै सदर हुनुभयो, तपाईँहरू नै सही हो भन्ने कुरा त पुष्टि भइसकेको छ होइन? आजको दिनमा चाहिँ उहाँहरूले तपाईँलाई अबको नेतृत्व स्वीकार्न तयार छन् भन्ने लाग्छ अथवा के लाग्छ तपाईँलाई? जे लाग्छ त्यो
होइन, यसो छ। अब तपाईँको मान्छेको एक हिसाबको भन्छ, अब आफ्नो आफ्नो सोच्ने तरिका हो। जब तपाईँको हिजो म अध्यक्ष हुँ पार्टीको भन्ने व्यक्तिलाई त अध्यक्ष होइनस्, अध्यक्ष 20औं अधिवेशनकै अध्यक्ष हो भन्दै गर्दा उहाँलाई कार्यदलमा उहाँ नै हुनुपर्छ भनेर नेताहरूसँग मेरो जोसँग सम्बन्ध छ उहाँहरूसँग तपाईँको मौखिक होस् लिखित रूपमा मैले महासचिवलाई नै कार्यदलभित्र राख्नुपर्छ होइन, महेन्द्र श्रेष्ठलाई र महासचिवलाई नै राख्नुपर्छ, म आफ्नो लबिङ गर्न कहीँ अहिलेसम्म पुगेको पनि छैन होइन भनेर भनेको अर्थ के हो भने महासचिवले आफूलाई अध्यक्ष नै बनाएको हो भने उसले त अहिले नैतिकताको आधारमा राजीनामा दिनुपर्छ, म यो कार्यदलमा बस्दिनँ भन्नुपर्छ, पर्छ कि पर्दैन भन्नु त? युद्ध त हार्या हो नि। त्यसले गर्दाखेरि त्यो अवस्थामा उहाँ आइसकेपछि उहाँले त्यसलाई सहज र स्वीकार गरिसकेपछि को अर्थ के हो भने हामी एक स्टेप माथि नै छौँ र हामी सही लाइनमा छौँ। सही लाइनमा बस्दै गर्दा तपाईँको उहाँले पनि मलाई मान्नुपर्छ, म नेतृत्वमा आउँदै गर्दा उहाँले पनि मलाई मान्नुपर्छ, किनभने मैले उहाँलाई महासचिव कहिले पनि महासचिवमा तल्लो लेभलमा पनि देखिनँ। म आफूले लबिङ गरेको भए मैले महेन्द्र श्रेष्ठ, अध्यक्ष महेन्द्र श्रेष्ठ र महासचिवलाई छोडेर म व्यक्तिगत रूपमा मैले आफूलाई लबिङ गरेको भए म चाहिँ तपाईँको त्यो अहिलेको कार्यदलभित्र पर्ने व्यक्ति हो। किनभने तपाईँको नेपालको नेकपाको पूर्व एमालेको हिसाबले तपाईँको धेरै नेताजीहरूसँग परिचित व्यक्तिको रूपमा पनि म पर्छु र मैले आफूले पनि त्यो कुरा राख्न सक्ने क्षमता मसँग भएको व्यक्ति, तर मैले आफ्नो कुरा कहिले राखिनँ, किनभने सङ्गठनलाई एक ढिक्का बनाउनु थियो। त्यो कारणले गर्दाखेरि महासचिव नै हुनुपर्छ, अध्यक्ष र महासचिव आउनुपर्छ। मैले आफ्नो व्यक्तिगत लबिङ कहिले पनि गरिनँ र त्यसरी आउनुभयो, आइसकेपछि उहाँले स्वीकार्नुभयो। उहाँले त्यो स्वीकार्नु भनेको त मेरो नेतृत्व पनि स्वीकार्न सक्ने क्षमता उहाँमा हुनुपर्छ भन्ने मेरो धारणा हो।
अब भनिदिनुहोस् न मलाई, अब बन्दै गरेको एकता हुँदै गरेको वाममा जापानमा ओएनएफले नै नेतृत्व लिनुपर्छ भन्ने छ र छैन नि? र छैन भनेर आफ्ना दावेदारी प्रस्तुत गरिराख्नुभएका साथीहरू पनि हुनुहुन्छ नि। मलाई भनिदिनुहोस् न, यो कार्यकाल जति समयको हुन्छ, जति समय रहन्छ, त्यसमा चाहिँ ओएनएफको तर्फबाट म बाबुराम भण्डारी नेतृत्वमा पुगेँ भने अथवा मैले संयोजन गर्ने अवसर पाएँ भने अहिले प्रवासमा खास गरी जापानमा रहेको वाममा आस्था राख्ने, कम्युनिस्टमा आस्था राख्ने सबैलाई यसरी यो बाटोबाट लिएर जान्छु अथवा अहिले देखिराखेको आम जनमानसमा परिराखेको छविलाई परिवर्तन गराउन यस्तो खालको भूमिका खेल्ने प्रयत्न गर्छु भन्ने खालका कुनै त्यस्ता भन्न सकिने खालका योजनाहरू छन्?
अवश्य।
भनौँ न।
त्यो नभएको भए त तपाईँको यो नेतृत्वै लिनुपर्ने आवश्यकता होइन। म नेतृत्वको लागि तपाईँको नेतृत्व पाउनको लागि मात्रै यो सङ्घर्ष अथवा यो खालको प्रयास गरेको होइन, किनभने अहिलेको हाम्रो परिस्थितिमा हामीसँग तपाईँको करिब 700 भन्दा बढी चाहिँ सङ्गठित सदस्यहरू नेकपा एमालेको तर्फबाट, पूर्व नेकपा एमालेको तर्फबाट हुनुहुन्छ भने अब त्यस्तै करिब 500 समथिङको कुरा गरिरहनु भएको छ हाम्रो चाहिँ साथीहरूले, पूर्व माओवादी साथीहरूले, र त्यति सङ्गठित सदस्य भनेको 1200को हाराहारीमा ती सङ्गठित सदस्यहरूलाई चलाउन सक्ने, चलायमान बनाउन सक्ने, तिनीहरूलाई एक्टिभ गराउन सक्ने खालको लेभलको एउटा त्यस्तो खालको नेतृत्वको आवश्यकता छ। र
त्यसमा तपाईँ कन्फिडेन्स हुनुहुन्छ, आत्मविश्वासका साथ म यसलाई हाँक्न सक्छु भन्ने।
म एकदम मैले त्यसलाई कन्फिडेन्सका साथ, किनभने मैले अघि पनि तपाईँलाई भनिसकेको छु, मैले क्षुद्र राजनीतिबाट म जान चाहन्न। म सामाजिक जापानको परिवेशमा सामाजिक क्षेत्रलाई मुख्य प्राथमिकता दिँदै राजनीतिलाई अगाडि लैजाने र पार्टीलाई त्यो खालको एउटा सजेसन दिने लेभलमा मैले आफूलाई चाहिँ उभ्याउन सक्छु भन्ने मसँग कन्फिडेन्स छ।
राजनीतिमा त जस्तोसुकै चाल पनि खेल्न सक्नुपर्छ भन्छन् होइन? तपाईँको आजसम्मको छवि हेर्ने हो भने अलिकति सफ्ट टाइपको त्यो एउटा छवि बनिराखेको छ। हामीले सुरुवातमा पनि भन्यौँ, व्यवसायी हुँदै सामाजिक रूपमा तपाईँले बनाउनु भएको छविले चाहिँ तपाईँलाई जापानवासी नेपालीहरूले चिन्नुहुन्छ होइन? पछिल्ला दिनका कार्यवाहक सम्हाल्नु भएका केही समयलाई छाडेर हेर्ने हो भने तपाईँलाई धेरैले एउटा अलिकति नरम स्वभावको व्यक्तिका रूपमा र राजनीतिक दाउपेच भन्दा पनि इमान्दारिताका साथ र असल मार्गबाट हिँडेपछि अवश्य गन्तव्यमा पुगिन्छ भन्ने धारलाई अवलम्बन गर्दै गरेको मान्छे भनेर चिन्छन्। राजनीतिमा त ती मान्यताहरूले प्रश्रय पाउँदैनन् अथवा त्यही बाटो तपाईँले आजसम्म जुन बाटो हिँड्नुभयो त्यही बाटो हिँड्नुभयो भने तपाईँ सफल हुनुहुन्न भन्ने आकलन गर्न सकिन्छ नि। के लाग्छ, आफ्नो धार परिवर्तन गर्नुहुन्छ अथवा आन्तरिक रूपमा पहिलेदेखि तयारी हुनुहुन्छ र सामाजिक रूपमा परिचय बनाएको कारणले गर्दाखेरि मात्रै अहिले तपाईँ नरम धारमा प्रश्न पार्नुहोस्।
धन्यवाद हजुरलाई यो प्रश्नको लागि। तपाईँले मलाई मेरो एउटा पृष्ठभूमिलाई समेटेर यो प्रश्न राख्नुभयो, यसको लागि म फेरि पनि धन्यवाद दिन चाहन्छु। तपाईँको राजनीतिमा जे गरे पनि हुन्छ भन्ने कुरालाई मैले परिवर्तन गर्न सक्छु भन्ने मलाई एउटा त्यो खालको घमण्ड पनि छ। किनभने राजनीतिमा जे गरे पनि हुन्छ भन्ने भाषा जो प्रयोगमा आइरहेको छ, त्यो जे गरे पनि हुन्छ भन्ने भाषा कुनै पनि हालतले तपाईँको चाहिँ जे गरे पनि हुने भन्ने कुरा होइन। संसारमा जस्तोसुकै ठाउँमा गए पनि, जस्तो कुरा खाए पनि, खानेकुरा मात्रै खाने हो र राम्रो काम गऱ्यो भने मात्रै तपाईँको चाहिँ आफ्नो चाहिँ एउटा प्रेस्टिज बन्ने हो र आफूले सफलता पाउने हो। तपाईँ जे गरे पनि हुन्छ भन्नुको अर्थ राजनीतिमा उसलाई पल्टाउनलाई जे गरे पनि हुन्छ भन्ने हिसाबले त साथीहरूले गरिरहनु भएको थियो नि त नेकपामा, हाम्रो चाहिँ तपाईँको ओएनएफभित्र। खोइ त उहाँहरू सफल हुनु भएन। मेरै सफ्ट एउटा हिसाबले हाम्रै टिमको एउटा सफ्टनेस, एउटा चाहिँ तपाईँको चाहिँ सही होइन हिसाबले हामी अगाडि बढ्यौँ र महेन्द्र श्रेष्ठ स्वयं चाहिँ तपाईँको जिम्मेवार पर्सनको रूपमा जापानमा फेरि एकपटक यहाँको कमिटीलाई मिलाउनको लागि चाहिँ आउनुभयो। यसको अर्थ के हो भने जे गरे पनि हुने भन्ने कुराको त तपाईँको व्याख्या मैले धेरै गर्नु परेन नि, जे गरे पनि त भइसकेको थियो। तर हामीले सत्यको लाइन, सत्य निष्ठाको हिसाबले चाहिँ काम गऱ्यौँ।
जे भन्न खोजिएको होइन कि अलिकति बढी चाहिँ चलाकीपूर्ण हरकत पनि गर्नुपर्ने हुन्छ भन्छन् होइन?
होइ होला, त्यो चलाकीपूर्ण गर्ने साथीहरूको होला।
तपाईँलाई यहाँनिर मैले थोरै रोकेँ, राजनीतिक रूपमा अलिकति ती ज्ञानहरू छैनन् भनेर आरोप लगाउने साथीहरू हुनुहुन्छ।
हजुर,
मैले उहाँहरूको भनाइलाई मात्रै उद्धृत गर्न खोजेको हो। मैले भने मलाई राजनीतिक रूपमा जे पनि जायज हुन्छ भनाइ नै छ, युद्ध र प्रेममा सब कुरा जायज हुन्छ। म त्यो भनाइलाई मान्ने खालको पुस्ता होइन, म मात्र होइन, मेरो पुस्ताले नै मान्दैन। अहिले मलाई लाग्छ मलाई हेरिराख्नुभएका र मेरा पुस्ताहरूले एकदम छिटो नतिजा खोज्छन्। तपाईँले आज भनिराखेको कुरा कहिले पुरा हुन्छ भनेर 10 वर्ष 20 वर्ष हामीभन्दा अगाडिको पुस्ताले पर्खिया चाहिँ पर्खाइँदैनन् कि अबको 6 महिना अबको 1 वर्षमा तपाईँले नतिजा दिन सक्नुहुन्छ कि हुँदैन भनेर हेर्ने खालको पुस्ता हुन्। त्यसैले तपाईँमा त्यो राजनीतिक परिपक्वता छैन भन्नेहरूलाई जवाब दिनुहोस् न।
अब जापानको सन्दर्भमा मैले अहिले भर्खर देशको राजनीति हाँक्ने, तपाईँको चाहिँ म देशको प्रधानमन्त्री बन्ने, मैले तपाईँको चाहिँ एउटा जिल्लालाई जिल्ला हाँक्ने हिसाबले कुरा गरिरहेको छैन। मैले प्रदेश जो हामी जुन ठाउँमा छौँ, प्रवासीहरू जुन ठाउँमा हामीले दुःख मिहिनेत पसिना बगाएर केही कमाउनको लागि आएका छौँ, यहाँ त्यति उग्र राजनीति गर्नुपर्छ भन्ने खालको धारणा मसँग छैन। र मैले भोलि म मेरो देशमा फर्केर राजनीति गर्नु पर्यो भने हजुरकै भाषामा भन्दा म जे पनि गरौँला, त्यो अलग पाटो छ। तर यो ठाउँमा बसेर, यो ठाउँ भनेको सबैले आफ्नो परिवार छोडेर आएको ठाउँ हो, यो ठाउँ भनेको सबैले दुःख गर्न आएको ठाउँ हो, यो ठाउँ भनेको तपाईँको मिहिनेत गऱ्यो भने दुई पैसा कमाइ हुन्छ भन्ने हिसाबले आएको ठाउँ हो।
त्यसले गर्दा यहाँ बस्दै गर्दा हामीले त्यो देशमा गरेको फोहोर राजनीति गर्नु आवश्यक छैन। राजनीतिलाई एउटा स्थान दिँदै हामीले चाहिँ त्यहाँ राजनीतिभित्र आबद्ध भएका सम्पूर्ण साथीहरू र त्यस पछाडि चाहिँ राजनीतिभन्दा बाहिर बसेका केही साथीहरू जसलाई दुःख सुख हरेक कुरामा चाहिँ तिनीहरूलाई सहयोग, त्यहाँ उहाँहरूसँग चाहिँ तपाईँको समन्वय गरेर काम गर्ने हिसाबको राजनीतिको आवश्यकता पर्छ भन्ने मेरो खास उद्देश्य र भनाइ हो। तपाईँले अघि गरेको प्रश्नको हिसाबले तपाईँको हेर्ने हो भने नर्मल रूपमा तपाईँको राजनीतिमा जे गरे पनि हुन्छ भन्ने खालको उदाहरण अस्ति तपाईँको नेकपामा नर्मल तपाईँको हेर्नुहोस् के गरियो भन्दा वामदेव गौतमलाई होइन, कमरेड वामदेव गौतमज्यूलाई उहाँलाई चाहिँ तपाईँको चुनावको लागि होइन एकजना तपाईँको चाहिँ अब अहिलेको चाहिँ तपाईँको सभासदलाई भनौँ न उहाँलाई चाहिँ तपाईँको राजीनामा दिन लगाएर उहाँलाई उठाउने चर्चा भयो। तर प्रेसर के भयो? पार्टीबाट, पार्टीभित्रबाट र पब्लिकबाट, सामाजिक सञ्जालबाट उहाँलाई प्रेसर आयो र उहाँले त्यो कुरा स्थगित गर्नु पर्यो। यसको अर्थ यो पनि हो कि राजनीतिमा जे गरे पनि हुन्छ भन्ने होइन,
अबको पुस्तामा, अबको समयमा त्यो सम्भव रहेनछ भन्ने एउटा उदाहरण पनि हो।
छैन, त्यो पटक्कै छैन। जापानमा म होइन, भोलि बिहान मेरो ठाउँमा अर्को व्यक्तिले उम्मेदवारी दिँदै गर्दा पनि उहाँले त्यो क्रान्तिकारी, त्यो हिजोको रगत सम्झेर, हिजोको हातमा साथीको खुँडा सम्झेर, बन्दुक सम्झेर राजनीति गर्नुभयो भने त्यो राजनीति सफल हुँदैन। जापानमा यदि चाहिँ राजनीति गर्ने हो भने कलमसँग गर्नुहोस्, बुद्धिसँग गर्नुहोस्, विवेकसँग गर्नुहोस् र सम्पूर्ण तपाईँको चाहिँ सामाजिक सङ्घ संस्थाहरूसँग गर्नुहोस् होइन। त्यो लेभलमा एउटा खालको चाहिँ समन्वय राख्न सक्नुहोस्, त्यहाँ परेका समस्याहरूमा सहयोग गर्न सक्नुहोस्। दुखी, गरिब अथवा चाहिँ भोलि तपाईँको यहाँ औषधि उपचार गर्न नपाएर पैसा नपुगेर अस्वस्थ भएका व्यक्तिहरूको लागि म्यासेजहरू आउँछ, त्यहाँ 2000 5000 सक्दो सहयोग गर्नुहोस्, पार्टीको तर्फबाट गर्नुहोस्, व्यक्तिगत तर्फबाट गर्नुहोस्। र त्यसले के हुन्छ भन्दाखेरि तपाईँको एक हिसाबले तपाईँले चाहेको, तपाईँले भनेको खालको एउटा सामाजिक हिसाबको राजनीति हुन्छ। तर नेपालकै कुरालाई चाहिँ तपाईँको तुलना गरेर हिँड्नुभयो भने त नेकपाको मान्छेले काङ्ग्रेसलाई सहयोग गर्नु भएन, नेकपाको मान्छेले अब भोलि नयाँ शक्तिको मान्छेलाई सहयोग गर्नु भएन, त्यो त राजनीति, त्यो खालको राजनीतिको त आवश्यकता छैन यहाँ। त्यसले गर्दा मलाई लगाउँदै गरेका आक्षेपहरू साथीहरूले पनि मनन गर्नुहोस्, अध्ययन गर्नुहोस्। मैले तपाईँहरूलाई धेरै रिक्वेस्ट पनि गर्छु, यहाँ उग्र राजनीतिको आवश्यकता छैन। सफ्ट राजनीति गर्नलाई तपाईँको चाहिँ एउटा देशमा केही तपाईँहरूले भिजन दिनको लागि र यहाँ बसेका एउटा व्यक्तिहरूलाई राजनीति अथवा देशप्रतिको एउटा सजगता अथवा देशप्रतिको मायालाई जगाउनको लागि मात्रै तपाईँहरूले चाहिँ राजनीति गर्नुहोस्। यहाँ तपाईँले गरेको राजनीतिले तपाईँ आफैले देश परिवर्तन गर्न सक्नुहुन्न। तपाईँले दिने एउटा भिजन हो, त्यो भिजन तपाईँ सफ्ट राजनीति गरे पनि दिन सक्नुहुन्छ र म त्यो दिन्छु। र मैले तपाईँको भन्नै पर्दाखेरि मेरो जीवनमा मैले एउटा कल्पना के गरेको थिएँ भने म विदेश जान्छु भन्ने मेरो उद्देश्य थिएन सुरुमा, तर पछि दाईहरू विदेश आइसकेपछि मैले विदेशको लागि मेरो आँखा विदेशतिर लाग्यो। म विदेश आएँ, म 10 वर्षमा 10 लाख रुपियाँ लिएर, 10 वर्ष करिबमा 10 लाख रुपियाँ लिएर नेपाल आएर एउटा ट्राभल एजेन्सी र एउटा चाहिँ पेट्रोल पम्प खोल्छु भनेर आएको व्यक्ति आज म विलिन भएँ यहाँ। तर त्यति बेला के भयो त भन्दा राजनीति सुस्त भयो, यहाँ सङ्गठनहरू एकदम सुस्त थिए, खासै हामीलाई त्यो खालको चाहिँ एउटा सजगता अपनाउने ठाउँहरू भएनन्। त्यसले गर्दा हामीले देशप्रति भन्दा यतैतिर हामीलाई मोह बढ्यो। तर अहिले तपाईँको हामी यसरी सङ्गठित हुँदै गर्दा हामीलाई देश कहिले फर्किने, आज कि भोलि कि देशले केही ठाउँ दिन्छ भने हामी अहिले पनि फर्किन रेडी छौँ भन्ने अवस्थामा म तयार भएँ भने म जस्तै साथीहरू तयार पक्कै पनि हुनुहुन्छ। त्यसले गर्दाखेरि तपाईँको मैले अहिले पनि फेरि हजुरलाई एउटा अन्तिम जवाब सटिक के भन्छु भने जापान जस्तो देशमा, विदेशमा कहीँ पनि त्यो गर्नु आवश्यकता छैन सबभन्दा पहिलो कुरा त। तर जापान जस्तो देशमा त्यति धेरै उग्र राजनीति गर्ने, सङ्गठनलाई बदनाम गराउने, सङ्गठनलाई बिथोल्ने, जे मनलाई गरेर हिँड्ने खालको अनि जस्तो मनलाई गरेर चाहिँ पार पार लगाइन्छ भन्ने खालको चाहिँ गर्नुपर्छ भन्ने मलाई अहिले पनि छैन। र हजुरले अघि मलाई प्रश्न गरे अनुसार भोलि तपाईँले परिवर्तन गर्नु नि हो कि भन्नुहुन्छ, म यही नै हो, मेरो यहाँभन्दा बढी परिवर्तन हुँदैन, यही छवि।
यही छविले, यही शैलीले म अबको बामलाई अगाडि बढाउँछु, नेतृत्व दिन्छु भन्ने तपाईँको भनाइ हो भन्ने बुझ्छु।
हजुर अगाडि लैजान चाहन्छु। हजुर हो।
दर्शकवृन्द, आज हामी नेपाल न्युज पोस्ट.कममा बाबुराम भण्डारीसँग कुराकानी गरिराखेका छौँ। मैले उहाँको नामको अगाडि कुनै उपनामहरू जोडेको छैन, कुनै उपसर्गहरू जोडेको छैन, किनकि मैले जति उहाँलाई चिन्छु त्यति जापानमा रहनुभएका र नेपालमै रहनुभएका व्यक्तिहरूले पनि उहाँलाई चिन्नुहुन्छ। उहाँको व्यावसायिक जीवन, सामाजिक जीवन र राजनीतिक पाटोमा पनि उहाँको पछिल्ला दिनको सक्रियताले उहाँको एक किसिमको परिचय बनाइसकेको छ। त्यसो त यतिखेरका प्रत्याशीहरू दावेदारहरू सबैसँग कुराकानी गरेको भए पनि हुन्थ्यो, अझ बेटर रिजल्ट निस्किन्थ्यो होला यो कुराकानीको। तर मैले उहाँसँग मात्रै यो कुराकानी गरेँ। जापानमै रहनुहुने तपाईँले त अवश्य पनि बुझ्नुहुन्छ, सबैसँगको समयको संयोजन गर्न कठिनाइ पनि छ र उहाँले नेतृत्व गर्ने यो दावेदारी प्रस्तुत गरिराख्दाखेरि उहाँबाट आउने यी प्रतिबद्धताहरूबाट अन्य अहिले हामीलाई हेरिराख्नुभएका तपाईँ प्रत्याशीहरूले पनि आफ्नो तर्फबाट म अबको प्रवासी राजनीतिलाई, प्रवासी कम्युनिस्ट राजनीतिलाई यो बाटोमा अगाडि बढाउन सक्छु भन्ने योजनाको खाका तयार पार्नुहुन्छ भन्ने पनि हाम्रो यो कुराकानीको अपेक्षा हो, आशा हो। तपाईँले मात्रै यति बुझिलिनु भयो भने पनि यो हामीले प्रस्तुत गरिराखेको यो कुराकानीको सार्थकता हामी मान्नेछौँ। र यो कुराकानीलाई अब अन्त्य अन्त्यतर्फ मोड्दैछु म।
अच्छा,
नेपालको राजनैतिक स्कुलिङ अलिकति कस्तो छ भने नतिजा आफ्नो पक्षमा भएन, आफ्नो सोच अनुसार, आफ्नो चाहना अनुसार भएन भने चित्त नबुझाउने, होइन, रोइ कराई गर्ने खालको एक किसिमको प्रवृत्ति छ।
हो,
यदि बाबुराम भण्डारीले प्रस्तुत गरिराखेको दावेदारी अहिले गठन भएको कार्यदलले योग्य ठानेन भने बाबुराम भण्डारीको पछिल्ला दिनमा देखिएको राजनैतिक सक्रियता यही रूपमा हामीले पाउँछौँ नि।
एकदमै यही रूपमै तपाईँले पाउनुहुन्छ, सबैले पाउनुहुन्छ। त्यस्तो कुरा के भने बन्ने त एकजना हो, दावेदार धेरै हुनुहुन्छ, त्यसमध्येमा बन्ने एउटा व्यक्ति यदि पार्टीले मलाई योग्य ठानेन अथवा मलाई कुनै रिजन दिएर, कारण दिएर मलाई अब तपाईँ अहिलेलाई बस्नुहोस्, फल्ने व्यक्ति चाहिँ अहिलेको लागि चाहिँ उपयुक्त हुनुहुन्छ, उहाँलाई नै अगाडि सारिन्छ भनेर पार्टीले निर्णय दियो भने त तपाईँको मैले रोइ कराई गर्ने अवस्था रहँदैन। र मेरो सक्रियता राजनीतिक पार्टीको लागि अथवा सामाजिक पार्टीको लागि भनेको मैले तपाईँको राजनीतिक हिसाबले चाहिँ मूल्याङ्कन गर्दा त्यो राजनीति भन्ने भाषालाई मात्रै प्रयोग गर्दिनँ, किनभने त्यसलाई म सामाजिक हिसाबले जोड्छु। म परदेशमा भएको कारणले, म नेपालमा भएको भए मैले राजनीतिलाई नै प्रमुख भनेर राजनीतिकै मात्रै कुरा गर्थेँ होला। तर हामी परदेशमा छौँ, हामीले राजनीतिलाई नै पहिलो प्राथमिकतामा राख्यौँ भने सामाजिक क्षेत्र चाहिँ अस्ताउँछ र उसले चाहिँ कुनै पनि जुन हिसाबको हामीसँग राखेको अपेक्षा छ त्यो पाउन सक्दैन। त्यसले गर्दा राजनीतिक हिसाबले र सामाजिक हिसाबले पनि म जुन ठाउँमा छु, पार्टीले यदि न्याय नगरे पनि मैले दिने सक्रियता, मैले दिने तपाईँको चाहिँ पार्टीलाई दिने योगदान मैले आजसम्म गरेको हिसाबले बढी हुन्छ, तर कमी चाहिँ हुँदैन।
हुन्छ, हामी यो कुराकानीको अन्त्यमा छौँ। हामीलाई हेरेर बसिराख्नुभएका, तपाईँसँगै प्रतिस्पर्धा गरिराख्नुभएका साथीहरू र आम जापानवासी नेपाली समुदायलाई केही भन्नुहुन्छ? तपाईँको सामाजिक जीवन, तपाईँको व्यावसायिक जीवन र तपाईँको व्यक्तिगत जीवनसँग सम्बन्धित, किनकि मैले यो राजनीतिक रूपमा त्यति ठुलो इस्यु बनाउनु पर्ने विषय होइन भन्ने हामीलाई लाग्छ, किनकि देशको मूल राजनीतिक धारमा एकीकृत भइसकेको पार्टीको प्रवासी सङ्गठनको एकताको प्रसङ्ग मात्रै हो, सानो कुरा हो सोच्ने हो भने। हामीले त्यसलाई अलिकति बृहत रूपमा सोच्न नसक्दाखेरि सानो कुरा पनि कता कता ठुलो हो कि भन्ने आवाज मात्रै भएको हो। तपाईँ बाबुराम भण्डारीको तर्फबाट कुनै पार्टी अथवा कुनै राजनीतिक दलसँग आस्था नभएको व्यक्ति सम्झेर यतिखेर हामीले हेरेर बसिराख्नुभएका दर्शकहरूलाई केही भन्नु छ?
अब सम्पूर्ण दर्शकहरूलाई मैले आफ्नो तर्फबाट नमस्कार, अभिवादन टक्र्याउँछु। वास्तवमै तपाईँहरूले भने जस्तै परदेशमा अथवा प्रवासमा राजनीति गर्नुपर्ने आवश्यकता अवश्य पनि छैन, तर नगरेर पनि 60 लाख प्रवासी युवाहरूलाई तपाईँको चाहिँ निष्क्रिय बनाउन पनि सकिँदैन। दिनमा बिहान उठ्यो, काम गर्यो, खायो, नोकरी गर्यो अथवा व्यवसायमा गयो, आयो मात्रैले देश परिवर्तन अवश्य पनि हुँदैन। त्यसको निम्ति पनि हामीले चाहिँ त्यहाँ देशमा रहनुभएका हाम्रा नेतृत्वदायी भूमिकामा रहनुभएका व्यक्तित्वहरू लगायतका विभिन्न तपाईँको चाहिँ सक्रिय राजनीतिमा आस्था राख्ने व्यक्तित्वहरूलाई पनि झकझगाउनको निम्ति पनि हामीले यसलाई अब कर्मिक हिसाबले चाहिँ अगाडि बढाउनुपर्छ। र विशेषतः तपाईँहरूलाई यत्रो कार्यक्रम सुनिदिनु भयो, हेरिदिनु भयो, यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र सबैले राजनीति गर्नुपर्छ भन्ने होइन, तर राजनीतिज्ञहरूलाई तपाईँहरूले सामाजिक सञ्जाल, व्यक्तिगत म्यासेन्जर अथवा तपाईँको चाहिँ भाइबर, इमो लगायतका विभिन्न सामाजिक सञ्जालहरू मार्फत अथवा टेलिफोन मार्फत पनि देश विदेशबाट हामीलाई, मलाई साँच्चीकै भन्नुपर्दा मलाई झकझकाइरहनु होला र गल्ती गरेँ या राजनीतिक हिसाबले आफूलाई मात्रै सर्वेसर्वा ठान्ने खालको हिसाबको कुनै दिन त्यस्तो खालको चाहिँ अवस्था सिर्जना भयो भने सामाजिक क्षेत्रमा मेरो कमी कमजोरी अथवा सामाजिक क्षेत्रमा मैले चाहिँ कुनै प्रभाव पार्न नसकेको अथवा सामाजिक क्षेत्रलाई मैले चाहिँ अपमान गरेको अवस्था सिर्जना हुन्छ भने, राजनीतिलाई मात्रै प्रश्रय दिएर अरू सबै कुरालाई बिर्सेको अवस्था हुन्छ भने पनि तपाईँहरूले राम्रो या नराम्रो हिसाबले मलाई कमेन्टहरू गरेर मलाई झकझकाएर अझै सक्रिय, अझै तपाईँको चाहिँ सशक्त बनाउनु हुनेछ भन्ने मैले अपेक्षा राख्दै तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद।
हस् त, धन्यवाद यहाँलाई पनि यो समय र कुराकानीको लागि।
नमस्कार, धन्यवाद।
हस् त दर्शकवृन्द, आजको लागि हामीले यो कुराकानीलाई यहीँ टुङ्ग्याएका छौँ। तपाईँलाई यो कार्यक्रम हेर्दै गर्दा केही जिज्ञासा लागेको छ, केही सोध्न मन लागेको छ, प्रतिक्रियाहरू छन् भने हामीलाई कमेन्ट गर्न सक्नुहुन्छ अथवा तपाईँले हामीलाई इनबक्समा म्यासेज पनि गर्न सक्नुहुन्छ। हेरेर साथ दिनुभयो तपाईँ सम्पूर्ण दर्शकहरूलाई धेरै धेरै धन्यवाद दिँदै फेरि अन्य कुनै कुराकानीको साथमा पछिल्ला दिन तपाईँ र हाम्रो भेट हुने नै छ। त्यति जेलसम्मको लागि म राजु गौतम पनि बिदा हुन्छु। नमस्ते।